सबैमा नमस्कार। सर्वप्रथम त आइएनटिभी डिजिटल सोसल मिडिया हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूलाई म ललित गिरीको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म भारतको कर्नालमा आउँदै गर्दा यहाँ कर्नालमा आज नेपाली लोकदोहोरी संसार प्रदेशमा हाम्रो लोकदोहोरी संसारको अधिवेशनमा सहभागी हुन आउनुभएका नेपालका ख्यातिप्राप्त खास गरिकन कुशल गायक भनेर म उहाँलाई चिन्छु, जो नेपाली लोक संस्कारमा हुनुपर्ने, जो लोक संस्कृतिलाई सिकाउन पर्ने या लोक भाकाहरूलाई टिप्न पर्ने जुन कला छ, उहाँले जसरी नेपाली लोक सङ्गीतलाई योगदान दिनुभएको छ, म त्यस्तो व्यक्तिसँग यति बेला उहाँलाई भेटाइरहेको छु र उहाँसँग कुराकानी सायद उहाँको यस जीवन कहानी र अहिले समाजमा आएका विकृति विसङ्गति प्रति उहाँको धारणा र उहाँले जसरी नेपाली गीत सङ्गीतलाई अगाडि लैजानु भएको छ त्यसप्रति रहेर म यहाँ तपाईँहरूबिच दुई चार शब्द गर्ने जमर्को गर्दैछु। सर्वप्रथम त हजुरलाई स्वागत छ सर।
नमस्ते, ललित गिरी दाई लगायत आइएनटिभी युट्युब च्यानल लगायत फेसबुक पेज हेरेर बस्नुभएका तमाम आदरणीय सङ्गीत प्रेमी सम्पूर्ण श्रोता दर्शकहरूप्रति म गायक सर्जक गणेश अधिकारीको तर्फबाट साङ्गीतिक नमस्कार। आज चाहिँ हामी भारतमा रहेको कर्नालमा प्रदेशमा हाम्रो लोकदोहोरी संसारको चौथो अधिवेशन तथा बृहत सांस्कृतिक कार्यक्रममा सहभागी हुनको लागि साङ्गीतिक प्रस्तुति लिएर म चाहिँ यहाँ कर्नाल भन्ने सहरमा आएको छु। यहाँ हाम्रो आदरणीय दाई ललित गिरीसँग पनि यहीँनिर भेटघाट भयो, त्यो भएर हामी केही बेर चाहिँ साङ्गीतिक भलाकुसारी गरौँ भनेर लागिरहेछौँ। दाईलाई पनि धेरै धन्यवाद छ है।
एकदमै धन्यवाद छ। यो हामी जुन युट्युब च्यानल र फेसबुक पेजबाट जुन आइएनटिभी डिजिटल माध्यमबाट तपाईँहरूसँग जोड्न गइरहेका छौँ, यो विशेष गरिकन हामीले सामाजिक कामको लागि सोसल वर्किङबाट गरेका कामहरू सामाजिक काममा लगानी गर्नको लागि हामी तपाईँहरूसँग यस्ता भिडियोहरू सम्प्रेषण गर्न गरिरहेका छौँ र गरिँदै आएका छौँ। यो भिडियोहरूलाई तपाईँहरूले सर्वप्रथम त आफ्ना सोसल वर्कबाट फेसबुक, वाट्सएपबाट विभिन्न ग्रुपबाट सेयर गरेर तपाईँहरूले पनि यस सोसल वर्कलाई अझै मजबुत बनाउन साथ दिनुहुनेछ भन्न चाहन्छु। र सर्वप्रथम हजुर यो भारतको भ्रमण कति पटक भयो यो भारतको भ्रमण?
भारतको भ्रमण त अघि पछि अब हामी त्यसै पनि नेपाली के फ्री भन्छ होइन, बाटो चाहिँ फ्री नै छ। हामी जहिले जति बेला पनि आउन सक्छौँ भारतमा, सबैलाई थाहा भयो कि कुरा हो।
हजुर हजुर हजुर,
म भारतमा चाहिँ त्यति धेरै आएको थिइनँ। पहिला चाहिँ लगभग लगभग कृष्णनगरसम्म अथवा सुनौलीसम्म, हाम्रो बुटोलदेखि नजिक पर्छ, त्यो भएर त्यहाँसम्म मात्रै सपिङको क्रममा मात्रै आइन्थ्यो।
सुन्नुहोस्,
अहिले साङ्गीतिक यात्रा चाहिँ मेरो पाँचौँ पटक भयो जस्तो लाग्छ मलाई, सायद चौथो पाँचौँ हो, मैले गनेको त छैन, तर चौथो पाँचौँ पटक भयो होला जस्तो लाग्छ मलाई सायद।
साङ्गीतिक यात्राको। हजुर, ल अनि तपाईँको म थोरै पृष्ठभूमितिर जान चाहन्छु। हजुरको जन्मघर र अहिले तपाईँ गीत सङ्गीततिर कहिलेबाट लाग्नु भएको छ र यो गीत सङ्गीतको अलावा तपाईँ के गरिराख्नु भएको छ?
सर्वप्रथम त म मेरो घर चाहिँ गुल्मी है, गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 3 दर्लामचोर भन्ने ठाउँमा मेरो जन्म भएको। आजभन्दा करिब करिब एक दशक अगाडिदेखि चाहिँ मैले औपचारिक साङ्गीतिक यात्रा चाहिँ सुरु गरेको, एल्बम निकालेर भनौँ होइन। अब यसको अर्थ चाहिँ एल्बम ननिकाल्ने चाहिँ कलाकारै होइन भन्ने चाहिँ होइन कि, तर मैले औपचारिक रूपमा बजारमा अरूले पनि सुन्ने गरेर गीत गाएको चाहिँ 2072 सालमा हो। अब 82 साल लागिसक्यो भनेपछि 10 वर्ष ठ्याक्कै भयो, हजुर एक दशक बित्यो।
एक दशक बित्यो।
अनि अहिले चाहिँ म साङ्गीतिक यात्रामै छु भनौँ।
अनि यत्रो एक दशकसम्म तपाईँ नेपाली गीत सङ्गीत, विशेष गरिकन मैले पहिले पनि भनिहालेँ, नेपाली जुन लोक भाकालाई तपाईँले टिपिराख्नु भएको छ, जुन लोक भाकाप्रति तपाईँको समाजमा एउटा चाहिँ घटेका घटनाहरू लगायत माया प्रेमका कुराहरूलाई लिएर तपाईँले समाजमा गीत सङ्गीतको माध्यमबाट समाजलाई जुन जागरुक गराउनु भएको छ या लोक संस्कृतिलाई तपाईँले जगाइराख्नु भएको छ, यसमा कतिको मुस्किल, कतिको चुनौती छ र तपाईँका गीत सङ्गीतमा लागेको दिनदेखि आज यो दशौँ वर्ष पार गर्दै गर्दा कतिको तपाईँमा आफैमा सन्तुष्टि हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु। के मानेमा सन्तुष्ट छु भन्दा म चाहिँ एउटा गाउँमा खेती किसानी गर्ने एउटा कृषकको छोरो हुँ। मेरो लागि गीत गाउनु पनि ठुलो गर्वको कुरा हो होइन। एउटा कुरा त मेरो लागि गीत गाउन पाउनु नै मेरो लागि चाहिँ सौभाग्यको कुरा हो होइन, एउटा कुरा। अर्को कुरा गीत धेरैजनाले मन पराइदिनु भयो, त्यो त अहोभाग्यको कुरा हो मेरो होइन। किनकि हामी माटोमा जन्मिने मान्छेहरू, त्यहाँ सङ्घर्ष गरिरहेको मान्छेलाई एउटा गीत गाइदिन पाए मात्रै पनि स्वर्ग पुगिन्थ्यो कि भन्ने लाग्छ कि त्यो बेला चाहिँ। अब भनौँ अहिले चाहिँ अब ललित गिरी दाइसँग म बसेर कुराकानी गरिरहेको छु भने यो मेरो एकदमै एकदम लक्की हो म चाहिँ होइन। भनौँ न म जस्तै कतिजना मान्छेहरू चाहिँ गायक, धेरै राम्रो गायन भएका मान्छेहरू, सिर्जना गर्ने शक्ति भएका मान्छेहरू, कलाकार भाइ बहिनीहरू चाहिँ अझै पनि माथि आइसक्नु भएको छैन भनेपछि सायद म चाहिँ लक्की मान्छु आफूलाई। किनकि भाइरल नहुनु नचल्नु फरक कुरा होला, तर सिर्जनात्मक मसँग जति क्षमता थियो त्यो देखाउने एउटा प्रयास निरन्तरता चाहिँ मभित्र छँदैछ। त्यो भएर कुनै दिन धेरै राम्रो भएका गीतहरू पनि छन् मेरा, धेरैजनाले मेरो नाम सुन्नु भएको छैन तर गीत चाहिँ सुन्नु भएको छ होइन। उहाँहरूप्रति पनि धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। म चाहिँ एकदमै आत्मसन्तुष्टि छु। यसमा चाहिँ मेरो धारणा के छ भन्दा समाज हो, यो संसार हो, सबैको एउटै सोचाइ, एउटै धारणा, एउटै धारमा कोही पनि चल्दैन। सबै मान्छे अनुशासित भए, सबै मान्छेले राम्रै कर्म गरे, पुलिस किन चाहियो, आर्मी किन चाहियो, केही पनि चाहिएन। युद्ध नै नहुने भयो, अनुशासनमा रहने भए त केही पनि चाहिएन होइन। गीत सङ्गीतको धार पनि त्यही हो। जसले अनुशासितपूर्वक अगाडि बढ्नु छ, एउटा राम्रो कलाकार बन्नु छ अथवा आफूमा क्षमतावान भएर चल्नु छ, ऊ चाहिँ निरन्तर लागिरहन्छ, एक दिन सफल हुन्छ नै। जसलाई भाइरल हुनु छ उसले जे गरेर भाइरल भए पनि हुन्छ। मेरो धारणा त्यही नै हो।
सकभर तपाईँले अब आउने पुस्ताहरूलाई, जस्तै गीत सङ्गीततिर लाग्ने पुस्ताहरू जो जमर्को लोक संस्कृतितिर लोक सङ्गीतलाई माया गर्नुहुन्छ, त्यो कसरी आउने पुस्ताहरूलाई कसरी प्रेरणा दिन सक्नुहुन्छ या तपाईँको भनाइ के छ यसमा?
एउटा कुरा त आफूमा क्षमता छ भने कसैले रोकेर रोकिँदैन। एउटा कुरा चाहिँ त्यो कुरा सबैले बुझ्न पर्ने कुरा हो र अवसर आउला र म जाम्ला भन्ने कुरा चाहिँ कसैले पनि नसोच्नुहोस्। अवसर आफूले सिर्जना गर्ने हो, आफूले क्रिएट गरेर अवसरलाई चाहिँ आफूले समाउने हो। अवसर आउँछ, मलाई खोज्छ, त्यसपछि म गाम्ला भनेर बस्नुभयो भने तपाईँको सिर्जना कुनै डायरीमा रहिरहन्छ, कसैको कसैको चाहिँ स्वर यत्तिकै मरेर जान्छ होइन। यदि तपाईँलाई यस्तो खालको अब क्षमतावान छु म जस्तो लाग्छ भने केही हदसम्म त कसैले सहयोग गर्ला, तर तपाईँमा क्षमतै छैन भने सहयोग गरेर त्यसको अर्थ पनि छैन।
हजुर,
त्यही भएर यदि तपाईँमा क्षमता छ भने तपाईँले निरन्तरता दिँदा राम्रो हुन्छ। अर्को कुरा धेरै जसोको भनाइ के हुन्छ भन्दा मेरो बुवा कलाकार हुनुहुन्छ, म त गइहाल्छु नि होइन, अथवा मेरो दाइ कलाकार हुनुहुन्छ भने त्यो सोच्नु हो भने तपाईँ कलाकारै होइन, तपाईँ कलाकारको भाइ हो अथवा कलाकारको छोरो हो अथवा तपाईँको त्यसले तपाईँलाई त्यो केही फरकै पार्दैन।
गइहाल्छु भन्ने त्यसले फरक पर्दैन।
एउटा नाम फेम त दिएला होइन, तर त्यसले चाहिँ फरक पार्दैन। किनकि म आफै पनि मेरो साथीहरूलाई भनेर सहयोग गराएर जुटाएर, कतिपय साथीहरू भारतमा हुनुहुन्थ्यो, कतिपय दाईहरू हुनुहुन्थ्यो बाहिर होइन, उहाँहरूलाई 2-2 हजार 4-4 हजार जुटाएर चाहिँ मैले पहिलो पहिलो एल्बम गरेको थिएँ।
हजुर,
तर त्यो जुटाएर गरेको एल्बम गर्दा पनि मलाई एकदम गर्व लाग्थ्यो कि, किनकि हुन त म अर्कोसित गाएर चन्दै उठाएर गरिरहेको छु होइन, तर पनि मैले एउटा आफूले सक्ने क्षमता जुन ममा थियो त्यो चाहिँ प्रस्फुटन गर्ने अवसर पाएँ।
गर्व लाग्यो।
तपाईँ पनि त्यही गर्नुहोस्, किनकि अहिले धेरै मिडियाहरू हुनुहुन्छ, धेरै साथीभाइहरू हुनुहुन्छ तपाईँको, अथवा आफूले कमाउन सक्नुहुन्छ भने त्यो आफ्नो लागि जिउनु पनि राम्रो कुरा हो। किनकि तपाईँ कलाकार बन्ने चाहना छ, तर तपाईँको पारिवारिक आर्थिक अवस्था राम्रो छैन भने पनि थोरै पैसा जोगाउनुहोस्। अहिले सपना पुरा नभए पनि तपाईँको 5 वर्षपछि त सपना पुरा हुन्छ नि, तर सपना पुरा गर्नुहोस्। सपना पुरा भए सँगसँगै तपाईँहरूलाई चाहिँ श्रोता दर्शकले माया गरिदिनु भयो भने तपाईँको सपना अकल्पनीय हुनसक्छ त्यति बेला। मेरो त्यही नै भएको हो। म चाहिँ रहरले एउटा गीत गाएर मर्न पाए हुन्थ्यो भन्ने खालको सोचको थिएँ। मलाई जुन गीत भए पनि हुन्थ्यो, जस्तो भए पनि हुन्थ्यो, मलाई गाउनु थियो, ममा त्यो थियो।
गाउनु।
मैले त्यति बेला अब साथीभाइसित हार गुहार गरेर एउटा एल्बम गरेको थिएँ 2072 सालमा, मार मलाई बरु भन्ने। त्यो गीत पनि त्यति बेला युट्युबमा त्यति धेरै चलन थिएन, 5 लाख 6 लाख भ्युज गएको सुपर हिट हुन्थ्यो होइन त्यति बेला।
सुपर
त्यति बेला पनि 1-1.5 लाख भ्युज गएको थियो मेरो, देवी गति दिदी र मैले गएको। त्यस पछाडि मैले 3-4वटा एल्बम चाहिँ लगानी गरेँ। त्योभन्दा पछाडि सायद मैले लगानी गरेको छैन होला।
होइन, मैले तपाईँको व्यक्तिगत सिर्जनाहरू धेरै फलोअप गरिरहन्छु। त म भारतमा बसेको भए तापनि एउटा लोक सङ्गीत, लोक संस्कारलाई माया गर्ने एउटा त्यो भएर पनि मैले विशेष गरिकन लोक संस्कृतिहरूलाई, खास गरिकन लोक भाकाहरूलाई टिप्नेहरूलाई अलिकति बढी मेरो पनि फोकस भइरहेको हुन्छ। त्यो भएर म तपाईँलाई मैले व्यक्तिगत रूपमा अब कहिले त्यस्तो चाँजो पाँजो नमिले पनि, भेटघाट हुने चाँजो पाँजो नमिले पनि तपाईँहरूप्रति म एकदमै मतलब कि आभारी छु कि तपाईँहरूको गीत सङ्गीतले नेपाली गीत सङ्गीतमा यस्ता गायकहरू पनि हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतको एउटा चाहिँ राम्रो भविष्य कोर्न, राम्रो बाटो हिँडाल्ने तपाईँहरूले प्रयास गर्नुभएको छ। तपाईँहरूप्रति धेरै धेरै धन्यवाद छ। अनि मैले तपाईँलाई सोध्दै गर्दा तपाईँ पाँचौँ पटक यो भारतमा आउँदै गर्दा तपाईँ यो भारतमा जस्तै सांस्कृतिक कार्यक्रम धेरै ठाउँमा जानुभयो होला, तपाईँले यहाँ भारतमा भएका नेपालीहरू या भारतमा भएका बच्चाहरू या यहाँ आयोजक टिमहरू होइन, कुनै बेला जस्तै कि तपाईँहरूप्रति तपाईँले देख्ने दृष्टिकोण त यहाँका जस्तै कि हामी त भनौँ न भारतमा बाध्यतावश भारतमा आएका हौँ र भारतमा बस्दै गर्दा नेपालीहरूको गीत सङ्गीतप्रति तपाईँको कस्तो नजरियाले तपाईँले यो पाँचौँ पटकको भ्रमणमा कस्ता कस्ता ऊहरू नजरबाट तपाईँले गुजर्नु पर्यो, कस्ता कस्ता कस्तो तपाईँलाई यहाँका आयोजक टिम, यहाँका कलाकारप्रति तपाईँको कस्तो विचार छ, के कस्तो तपाईँको धारणा छ?
एउटा कुरा त अब भारतमा बस्ने होस् चाहे अमेरिका बस्ने होस्, लोकगीत सुन्ने सबै लोकप्रेमी हामी नेपाली हौँ। बाध्यतावश कोही जागिरको सिलसिलामा, कोही व्यवसायको सिलसिलामा चाहिँ यतातिर हुनुहुन्छ। भारतमा बस्ने नेपालीहरूप्रति चाहिँ एकदमै धेरै आभारी छु म, किनकि धेरै पटक म यहाँ आउने अवसर पनि पाएको छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको भारत चण्डीगढ शाखाको दाइ आफै पनि अध्यक्ष हुनुहुन्छ। लोकसङ्गीतको लागि संरक्षणमा कटिबद्ध भइराख्नु भएकै छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ भारतमा आउँदा। एउटा कुरा त भारतमा आउँदा त्यो जुन हामीलाई चाहिँ इन्ट्री फ्री हुन्छ त्यो कुरा चाहिँ एकदम लाइनमा बसेर यो गर्नुपर्ने भन्ने झन्झट हुँदैन, स्वाट्टा आयो स्वाट्टा गयो, एकदम गाह्रो, एकदम सजिलो होइन त्यो कुरा छ। तर भारतमा बस्ने सबै नेपाली दाजुभाइहरू चाहिँ एकदम क्रेजी हुनुहुन्छ क्या, बढी त्यो पप आधुनिक भन्दा पनि लोकगीतमा चाहिँ अत्याधिक धेरै क्रेजी हुनुहुन्छ होइन। जस्तो हामीले चाहिँ भारतमा आएर आफूले गाएका गीतहरू पस्किन पाउन चाहिँ एकदमै भाग्यको कुरा हो। सबै कलाकारहरू सबै ठाउँमा पुगेर प्रस्तुत गर्न पाउँदैन। हामी निरन्तर प्रयासमा छौँ। भोलि भारतमा जस्तै विश्वभर रहेका नेपालीहरूलाई चाहिँ हाम्रो गीत सुनाउँछौँ भन्ने चाहिँ यही चाहना हो।
होइन, आजको मैले तपाईँको प्रस्तुति पनि हेरेँ। आज सायद मेरो पहिलो प्रत्यक्ष लाइभ हो, मैले हेर्न पाएँ। तपाईँको प्रस्तुतिमा जसरी झुमिराख्नु भएको, दर्शकहरू झुमिराख्नु भएको थियो, या तपाईँका त यस्ता छन् जो जोगी पीडित या परदेशीका गीतहरू पनि धेरै छन्, त्यसप्रति हामी एकदमै तपाईँको गीत सङ्गीतप्रति एकदमै हामी गीत सङ्गीतलाई माया गर्नेहरू एकदमै आभारी छौँ। र यसै गरी तपाईँको जीवनमा अझै थप साङ्गीतिक यात्रा अझै उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र अब हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिम त आउँदै गर्दाखेरि तपाईँ एउटा कलाकार भएको नाताले एउटा गीत पनि हाम्रा दर्शकहरूले सुनाएनन् भन्न खोज्नुहुनेछ। तपाईँकै आफ्नै रोजाइमा एउटा दुईवटा गीत यसो गुनगुनाइदिनुहोस् त। सर्वप्रथम त म तपाईँलाई के भन्न आग्रह छ, यदि तपाईँलाई याद छ भने तपाईँको पहिलो एल्बम के थियो, त्यो एल्बमको र एउटा चाहिँ तपाईँको परदेशीको दुईवटा गीत यसरी मैले अनुरोध गर्न चाहेँ, तपाईँले आफै प्रस्तुत गर्नु।
धन्यवाद भाइ, त्यो चाहना सबैमा हुन्छ। धेरै सुनिराखेको तपाईँहरूले होइन, पासपोर्ट दोहोरियो भन्ने गीत धेरै सुन्नु भएको छ। त्यो गीत म थोरै एक दुई गाएर सुनाउँछु। अँगालोमा यसरी टाँसेर शुभ यात्रा अन्यमा हाँसेर पासपोर्ट अलि 2-4 वर्ष अगाडि आएको गीत धेरैले रुचाउनु पनि भएको थियो, धेरैले माया गर्ने गीत पनि हो। तर थुप्रै गीतहरू गणेश अधिकारी सर्च गरेर तपाईँले चाहिँ युट्युबमा पनि सुन्न सक्नुहुन्छ। यदि नाम सुन्नु भएको छैन भने, गीत सुन्नु भएको छ भने पनि सबैप्रति म एकदमै आभारी छु, जो जसले मेरा गीत सङ्गीतप्रति रुचाइदिनु भएको छ।
एकदमै धन्यवाद। मुगलानीकै गीत चाहिँ हामी त मुगलानी नै हो, झन् तपाईँले मुगलानीको गीत र तपाईँको आवाज सुन्दा त झनै हामी पनि अब मर्माहित हुन्छ, मनदेखि गर्छ। यसैमा फेरि एउटा अर्को गीत पनि मैले जोड्न चाहेँ तपाईँलाई। तपाईँको जस्तै कि पहिलो सिर्जना तपाईँलाई कतिको याद छ या त्योतिर पनि एउटा तपाईँको सिर्जना, सुरुवाती सिर्जना कि गणेश अधिकारी, आज गणेश अधिकारी बन्दै गर्दा या बनाउँदै गर्दा या दर्शकहरूले गणेश अधिकारी भन्दै गर्दा तपाईँले जुन सिर्जना सुरुवाती गर्नुभयो, जरा त त्यही होला, त्यसलाई पनि अगर तपाईँले गुनगुनाइदिनुहुन्छ भने।
सबै कुरा युट्युबमा सुने जस्तो चाहिँ नहोला होइन, किनकि 10 वर्षभन्दा धेरै पुरानो कुरा हो।
धेरै
म गाउने प्रयास गर्छु। जुन मायाले भुलायो संसारै, त्यही मायाले दुखायो संसारै, छैन कुनै अरू। तिमीलाई सम्झिरुँदिन मनी जिउँदो हुँदिन, किन धेरै तडपाउँछौ मारा मलाई बरु। यो गीत चाहिँ मेरो पहिलो गीत थियो, 2072 सालमा रेकर्ड भएको। अहिले चाहिँ 10 वर्ष पछाडि मैले गुनगुनाएँ, कस्तो भएको छ सल्लाह सुझाव प्रतिक्रिया दिन आशा गर्छु हेर्ने श्रोता दर्शकहरू।
एकदमै धन्यवाद छ। हामी भर्खरै यहाँको प्रस्तुति हेरेर यत्रो आफैमा थकावट पनि लागेको थियो होला, तर पनि हामीलाई यसरी समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि कुनै तपाईँले मैले भन्नु पाएँ, उहाँले मैले भन्नु पाएको भए भन्ने केही, या मैले सोध्न मा मबाट भुल भएको भए केही त्यस्तो भनाइ त्यो?
एकदमै उत्कृष्ट भलाकुसारी भयो दाइसँग धेरै पछाडि भेटघाट पनि भयो। दाइ आफैमा गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ, सँगसँगै अहिले मिडिया पनि चलाइरहनु भएको छ। हामी चाहिँ सुरु सुरुमा मिडियामा आएर यसरी बोल्न पाइयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ लगायत जुन यो मिडियासँग सम्बद्ध सबै परिवारप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद छ।